ल साथीभाइ, तपाईँहरूलाई भन्नै पर्दाखेरि चाहिँ फेरि केटा सिलगढी आइपुगेँ। बेलुका फर्किहाल्छु, फर्किनु चाहिँ। म्याडमको दाजु चाहिँ मेरो जेठ होइन, मेरो दाजु चाहिँ अब यहाँबाट बेङ्गलोर चाहिँ भोलि पर्सिको दिन चाहिँ जानुहुने अरे, उसलाई लिएर चाहिँ आउनु भएको थियो दिल्लीबाट। अन्त उहाँको लागि चाहिँ च्वाचेको गोस लिएर अलिकति अचारहरू लिएर हाम्रो भाइको रुममा आइपुगेको छ। केटोको रुम चाहिँ यस्तो छ, यहाँ चाहिँ छोटो छोटो दादासँग बस्छ। यो चाहिँ केटोको रुम। आजकल केटो अलिक सुध्रेछ क्या हो, पूजापाठपट्टि पनि लागेको जस्तो छ। दाजु चाहिँ अब तल जानुभएको छ। मेरो पुरानो गिटारको हालात चाहिँ यस्तो बनाइराखेको रहेछ। अनि अर्को कुरा चाहिँ के देखाउनु मन लागेको भनेदेखि, ए चक्लेट खोइ बुढीलाई यसो रिसाएको छ भने फकाउनु पर्छ भनेर चक्लेट लिएर आएको, हालिहालेछ यो भित्र। बेला बेला यसो कहिले काहीँ रिसाएको छ भनेदेखि चक्लेट दिएर फकाउँदै गर्नु साथीभाइ। रिसाइहालेको त छैन, के रिसाएको छौ? केही कुरोमा यसो रिसाएको छ भनेदेखि चाहिँ ल त त्यो चक्लेट पक्रिँदै गरेको हालिदिउँ त थम्बनेल। दाजुले पनि जिस्काएर मेरो युट्युबर जोइ भन्छ हो। म्याडमले
有人，
बनाइराख्नुपर्छ एक बारको चोरी भएन साथीभाइ। त्यो के भन्छ, अरू केटाहरू अब लाखौँ रुपियाँ पैसा कमाएर पनि घुम्नु सक्दैन। म्याडम बिमारी भएकोदेखिको सुखले हो कि दुःखले हो कि के भएर हो, घुम्मै त कुकुरो काम पनि हुँदैन फुर्सद पनि हुँदैन भन्ने जस्तो घुमाइ चाहिँ त्यस्तो प्रकारले भइरहेछ साथीभाइ। घरमा त अन्त बस्नु त पाउँदैन अन्त, दुई दिन जस्तो बस्यो, अब चाहिँ कपाल काट्ने स्टार्ट गर्छु भन्यो, आउने आउने बेलुका घरमै हुन्छु भन्यो, ढाँटेको जस्तो भइरहेको छ को कोजनालाई। भन अब गाउँको मान्छेहरू सबै राम्रै छ, बिचराहरूले सबैले नै सपोर्ट गरिदिन्छ। माया लाग्दो जग्गामा कपाल काट्दै थिएँ, तिनीहरूले गर्नु भइरहेछ। अनि अर्को कुरो चाहिँ भोलिदेखिको चाहिँ सायद लगभग जोखानाहरू चाहिँ त्यस्तो फुटेको छ। भोलिदेखिको चाहिँ तपाईँको सेलुन स्टार्ट हुनेवाला जस्तो जस्तो जोखानाहरू चाहिँ फुटेको छ। साइलाबाट आएर पूजा गरिदिनु भयो भनेदेखि चाहिँ भोलिदेखिको चाहिँ सेलुनको ब्लग पनि आउँछ अरे साथीभाइ। मजाले कपाल काट्नुपर्छ, कहिलेसम्म भ्याउँछ। सेलुन स्टार्ट गरिराखेर फेरि टाप हिँडेको। यहाँनिर एउटा हेर्छु पनि अलिक राम्रो खालको कपाल काट्ने केटा भेटेछ भनेदेखि उसलाई पनि लगेर राख्छु। अनि कोही छ अलिक मजाले इच्छा गर्ने कपाल काट्ने अलिक जान्ने, भोलिदेखि चाहिँ म एउटा केटालाई राख्नु भनेको। कसैले पनि भिडियो हेर्दैछ इच्छा भयो भनेदेखि एकपल्ट सम्पर्क गर्नु होला। म्याडम त मासु काट्नुमा व्यस्त, मासु चाहिँ होइन साथीभाइ, मासुको लागि प्याज काट्नुमा व्यस्त भयो। यो हड्डी बेगारको जिब्रो के के बोली पठाउँछ पठाउँछ। अब चक्लेट त म्याडमले नखाने रहेछ, अब बसेर एक्लै आफै फेरि हटाइदिनु।
有人，
यो चाहिँ नखानु, त्यो किन्नु त मैले किनेको दुध गिफ्ट भन्दा खान्छ पाएछ। त्यसो छ है साथीभाइ। केटोले राम्रो प्रगति गरेछ क्या हौ, फ्रिजहरू छ, पुरा बेडहरू छ। है त्यहाँदेखि खै केटोले के गर्दैछ पनि। ल साथीभाइ, खोइ दाजुहरू त दोकानकै आउनु भएछ, दाजुहरूलाई पनि यसो फ्रेममा ल्याउँ कि भनेर सोचेको थिएँ, मिलेन। खोइ आजकल त पुरा फ्रुट्सहरू खान थालेछ त हौ दाजुहरूले।
त्यो अस्ति मैले छोडेर गएको होइन,
उयो अङ्गुरहरू नि,
त्यो बुलबुले हो, बुलबुली हो।
है क्या बोल्ता है, नाम मत बोल, कम्पनी मारेका। ल साथी, ल अब यो खुवाइहाल्छु। अघि दाजुले खानु भन्दै थियो, खुवाइ भएन। अब दाजु नभएको बेलामा हालिदिनु परेछ।
लसुनहरू
फोन गर न दाजुलाई, के पकायो साथीभाइ? आइटम सबै चुयो नि हौ।
त्यसलाई मासु उसिनेको भन्छ,
के भन्छ अरे,
मासु उसिनेको भन्छ।
सबै चुयो नि हौ। ल राखेँ साथीभाइ।